तपाईलाई रोमानियामा स्यालेरी बढेको भनेर अस्ति एग्रिमेन्ट गरेको मैले भिडियो एउटा हालेको थिएँ, थाहा छ तपाईहरुलाई, हेर्नुभयो होला हैन। जसले मलाई फलो गर्नुभएको छ उहाँहरूले हेरिरहनु भएको छ। मैले तपाईलाई अस्ति नै आजभन्दा 10-15 दिन अगाडि, 15-20 दिन अगाडि एउटा भिडियो हालेको थिएँ। जस्तै रोमानियामा अब नयाँ एग्रिमेन्ट गरियो रोमानियन सरकारले, अब तपाईलाई स्यालेरीहरू बढाउनुपर्छ हरेक मजदुरको भनेर तपाईलाई एउटा नयाँ उतोहरू निकालेको थियो हैन, नयाँ वाइप जारी गरेको थियो। र विभिन्न कम्पनीहरूमा स्यालेरीहरू बढेर पनि आएको छ, विभिन्न कम्पनीहरूमा स्यालेरी बढेर पनि आएको छ, स्यालेरी बढेको पनि छ हैन। त्यस्तै अब तपाईलाई म पनि रोमानियामा छु र काम गरिरहेको छु। रोमानियामा तपाईलाई काम गरिराख्दाखेरि हैन, मेरो जति पनि आजसम्म मैले भिडियोहरू बनाइरहेको छु, तपाईलाई आफूले जानकारी भएको सही कुरा जे सही हो, जस्तो अवस्था छ, जे सिचुएसन छ, जे हुन्छ जस्तो हुन्छ हैन, त्यही अनुसारको मैले भिडियोहरू बनाइरहेको छु हैन। जे हो यथार्थ त्यही कुराहरू भन्ने गर्दछु हैन। र त्यस्तै तपाईलाई आज अस्ति हामीले साइन गरेको थियौँ, हाम्रो पनि कम्पनीमा नयाँ एग्रिमेन्ट पेपर लिएर आएको थियो, अनि मैले तपाईलाई नयाँ एग्रिमेन्ट पेपरमा साइन गरेको थिएँ भनेर एउटा भिडियो बनाएको थिएँ। लाइक तपाईलाई त्यतिखेर हाम्रो एग्रिमेन्टमा हामीलाई 3700 नयाँ स्यालेरी बढेको छ, 3700 पाउने भनेर हामीलाई साइन गराइएको थियो हाम्रो कम्पनीले है। यहाँको तपाईलाई सरकारको नियमअनुसार सबै एग्रिमेन्ट लिएर आएर हामीलाई साइन गराइएको थियो। र फाइनल्ली आज हाम्रो जुलाई 15 तारिक, आज यो भिडियो बनाउँदै गर्दाखेरि मैले आज यहाँ जुलाई 15 तारिक हो हैन, र आज 15 तारिकमा हाम्रो स्यालेरी आएको छ। जुलाईमा स्यालेरी बढ्ने भनेको थियो र तपाईलाई तोपाली चाहिँ जुनमा चाहिँ तपाईलाई हाम्रो 10-12 तारिक स्यालेरी दिएको थियो। आज चाहिँ ढिलो गरेर 15 तारिक पुऱ्याएर हामीलाई आज 15 तारिकमा स्यालेरी आएको छ। र तपाईलाई स्यालेरी कति आयो त भन्दाखेरि हैन, स्यालेरी बढ्यो भनिन्छ रोमानियामा हैन, बढेको होला विभिन्न कम्पनीमा आफ्नो तरिकाले बढेको होला, तर रोमानिया प्राय कम्पनीमा स्यालेरी कस्तो छ अवस्था भन्ने मैले पहिला पनि भिडियोहरू बनाएको थिएँ। त्यस्तै तपाईँलाई अब नयाँ स्यालेरी बढ्यो भनेको छ नि त, नयाँ स्यालेरी बढेर आउने भनेको छ, तर हाम्रो कम्पनीले कति स्यालेरी दियो त, नयाँ एग्रिमेन्ट गरे बमोजिम स्यालेरी पाइयो त? आज म तपाईँहरूलाई देखाउन चाहन्छु हैन, मेरो स्यालेरी आएको छ हैन, मैले खोलेको पनि छुइनँ तपाईँहरूलाई यो भिडियो बनाउनको लागि हैन, भिडियोमा देखाइदिनको लागि। मेरो आज तपाईँलाई फेरि स्यालेरी आइसकेको छ हैन, तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ हैन। तपाईँलाई यहाँ के लेखेको छ हैन, डाङ्गी रोमन 2500 ली भनेर लेखेको छ है, 2500 ली। मैले खोले पनि छैन यो हैन। मैले तोपाली पनि तपाईँलाई 2500 पाएको थिएँ, अनि टिआरसीको लागि पहिलो महिनामा 900 रुपियाँ काटेको थियो कम्पनीले। योपालि पनि सेम त्यस्तै छ, 2500 मात्रै दिएको छ हाम्रो हैन। हामीले एग्रिमेन्ट गरेर आएको भनेको हामीले 3300मा एग्रिमेन्ट गरेर आएको नेपालबाट हैन, र खाना बस्न कम्पनीले दिन्छ भनेको थियो हैन। यहाँ आउँदाखेरि हामीलाई 2500 दिएको थियो पहिलो महिना, र अहिले पनि स्यालेरी बढ्यो। झन् आउने बित्तिकै तपाईँलाई रोमानियन सरकारले तपाईँलाई स्यालेरी बढ्छ हरेक मजदुरको भनेर हामीले त साइन पनि गरेको एग्रिमेन्टमा, नयाँ एग्रिमेन्टमा हैन, 3700मा साइन गरेको थियौँ, तपाईँलाई अहिले 2500 नै दिइरहेछ हामीलाई हैन। अनि तपाईँलाई ट्याक्सहरू काटेको, अनि खाना बस्नको काटेको, के के काटेको, विभिन्न सेवा सुविधा काटेको भनेर हामीलाई 2500 त्यो फेरि त्यो तपाईँलाई आज पनि साइन गऱ्यौँ हामीले, स्यालेरी लिएको पनि साइन गर्नुपर्छ, बुझ्नुपर्छ हैन। अनि तपाईँलाई त्यो साइन गर्दा पनि त्यो ट्याक्सहरू कटेको र खाना बस्न काटेको, के के काटेको भनेर जम्मा 2500 दिइरहेछ, तर माथि चाहिँ स्यालेरी दिएको 3700 नै थियो क्या त्यसमा पनि। भनेपछि यो सरासर तपाईँलाई हामीलाई यो सबै पैसाहरू हाम्रो खाइरहेछ क्या, कम्पनीले खाइरहेछ, दलालले खाइरहेछ, नेपाली एजेन्टले खाइरहेछ हैन, सबै मिलेर खाइरहेछन् क्या। तर के गर्ने हैन, हामी बाध्य छौँ, बेबस छौँ, कसलाई सुनाउने हैन। तपाईँलाई रोमानियामा स्यालेरी बढ्यो भन्छ हैन, होला कुनै कुनै तपाईँलाई मैले पनि बनाएको छु धेरै भिडियोहरू हैन, छ राम्रो कम्पनीहरू पनि छन्, नराम्रो कम्पनी होइन, फ्याक्ट्री लाइनहरू वेयर हाउसहरूमा राम्रो कमाइ पनि रहेछन्। तपाईँलाई 3000, 3200, 3300, 3400 ओभर टाइम गर्दाखेरि राम्रो स्यालेरी पनि कमाउने कम्पनीहरू छ। तर कुनै यस्ता कम्पनीहरू छन् हैन, सप्लाई कम्पनी जस्ता या तपाईँलाई यस्ता क्लिनिङ कम्पनीहरू जस्ता छन् जहाँ चाहिँ तपाईँलाई स्यालेरी एकदमै कम छ, जस्तै 2500 मात्रै। अब तपाईँलाई हेर्न सक्नुहुन्छ, मैले यहाँ खोलेको पनि छुइनँ हैन, तपाईँहरूलाई म देखाउन चाहन्छु यहाँ हैन, मलाई यहाँ लेखेकै छ क्या रोमन डाङ्गी 2500 भनेर, अघि गएर बुझेर साइन गरेर आइयो हैन। तपाईँलाई स्यालेरी आएको छ हैन, जम्मा 70,000 छ क्या, ए हेर्नु हैन, जम्मा 70,000 छ। यो पाँच पाँचको तपाईँलाई छ हैन, पाँच पाँचको छ यो। अनि तपाईँलाई यहाँ कति छ, 100, 200, 300, 400, 500, 600, 700, 800, 900, 1000, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 20 भनेपछि यहाँ तपाईँलाई 500 छ, जम्मा 2500 छ क्या, जम्मा 2500 स्यालेरी छ। यही हो स्यालेरी हेर्नु हैन। अनि तपाईँलाई रोमानियामा स्यालेरी कस्तो हुन्छ हैन, कुन कुन काममा आउँदा के कस्तो हुन्छ बुझेर आउनु होला क्या। यत्रो पैसा हालेर 8-10 लाख हालेर हैन यत्रो अब तपाईँलाई ऋण खोजेर उ गरेर आउँदै हुनुहुन्छ भने कति गाह्रो हुन्छ क्या। अब ऋण खोजेर आउनुपर्छ होइन, अहिले तपाईँलाई सेन्जेनमा भनेर तपाईँलाई स्यालेरी बढ्यो भनेर पैसा लिएको छ होइन। तपाईँलाई उहाँ 4500मा साइन गराइरहेछ, 4200मा साइन गराइरहेछ, 3800मा साइन गराइरहेछ। हामीले पनि त्यति सयमा साइन गरेर आएको, के त अब यहाँ हुन्छ भनेर आइयो। यहाँ आइसकेपछि अब यस्तो ठाउँमा फस्यो, 2500 स्यालेरी दिरहेछ क्या। अब गाह्रो छ क्या, अब कसलाई सुनाउने आफ्नो व्यथा होइन। त्यही भएर तपाईँहरू पनि अलिकति बुझेर आउनु होइन। जो आउन खोज्दै हुनुहुन्छ कुन इन्टेन्सनले आउँदै हुनुहुन्छ होइन, कस्तो अवस्थाले आउँदै हुनुहुन्छ तपाईँ होइन। तपाईँ ऋण खोजेर आउँदै हुनुहुन्छ कि तपाईँ कस्तो अवस्थाले आउँदै हुनुहुन्छ, आफ्नो पर्सनल पैसा इन्भेस्ट गर्दै हुनुहुन्छ कि नेपालमा केही नभएर तपाईँले अब अन्तिम बाटो रोज्दै हुनुहुन्छ कि, त्यो भनेको कुरा चाहिँ आफूले बुझेर आफूले एनालाइज गरेर मात्रै आउनु होला क्या। तपाईँलाई राम्रो कम्पनी परिदियो भने होइन, तपाईँलाई अलिकति राम्रो कम्पनी र बोस परिदियो भने तपाईँलाई राम्रो हुन्छ, नहुने होइन। अब राम्रो कम्पनी भन्नाले अब तपाईँलाई फेरि यो हाम्रो कम्पनी भनेको रोमानियामा टप कम्पनीमा पर्छ। किन भन्दाखेरि तपाईँलाई एउटा यो क्लिनिङ कम्पनी हो, क्लिनिङ कम्पनी र तपाईँलाई यो यति ठुलो कम्पनी छ, खरबौँको लगानी छ यो कम्पनीमा। हामीलाई मात्रै 200 जना नेपालीलाई पालेर राखेको छ यो सिटी क्लुजमा मात्रै। र यो तपाईँलाई विभिन्न सिटीमा छ, तुर्दामा छ, बुकारिसमा छ, तिमिसोरामा छ, हरेक सिटीमा यो तपाईँलाई क्लिनिङ कम्पनी छ। यति ठुलो कम्पनी छ तपाईँलाई होइन। यही कम्पनीमा हेर्दाखेरि यति ठुलो लगानी छ यो कम्पनीको होइन। तपाईँलाई गाडी मात्रै उसको होइन, तपाईँलाई लगभग 200-300 200-200वटा गाडी मात्रै छ क्या, विभिन्न तपाईँलाई काम गर्ने गाडीहरू, तपाईँलाई फोहोर उठाउनेदेखि लिएर हिउँ सफा गर्नेदेखि लिएर पानी हाल्नेदेखि लिएर तपाईँलाई मेकानिकको गाडीदेखि लिएर एभ्रिथिङ छ क्या यहाँ। तपाईँलाई यति ठुलो कम्पनी हो, ठुलो कम्पनी भएर के गर्ने तर होइन, कम्पनीले राम्रो कमाइरहेछ, नकमाएको होइन, तर काम गर्ने मजदुरहरूलाई चाहिँ पैसा दिएको छैन। फेरि अर्को कुरा के छ भन्दाखेरि यस्तो कम्पनीमा, यो क्लिनिङ कम्पनीमा नेपाली बाहेक कसैलाई ल्याउँदैन रहेछ क्या, र कोही आएर यहाँ काम पनि गर्दैन क्या। किनभने तपाईँलाई नेपालीलाई मात्रै यो कम्पनीमा अलिकति प्रायोरिटी दिएको छ, नेपाली मात्रै छ। हामी 200 जना छौँ, अस्ति पनि नयाँ साथीभाइहरू आउनुभयो, लगभग 220-30 जना पुगिसक्यौँ हामी यहाँ अहिले, सबै नेपाली मात्रै छौँ क्या। र हरेक विभिन्न सिटीमा यो कम्पनीमा नेपाली मात्रै छन्। यसको विभिन्न रिजनहरू छ, नेपालीहरू मात्रै हुनुको कारण विभिन्न कारणहरू छ होइन। संयम भएर होइन, काम गर्नेदेखि लिएर होइन, मेहनतदेखि लिएर हरेक कुराहरू छ होइन। तपाईँलाई यही ठाउँमा आज हामीलाई जुन स्यालेरी दिँदैछ, यही ठाउँमा इन्डियन या बङ्गलादेशी भएको भए उनीहरूले लफडा गरेर होइन, उ गरेर होइन, तपाईँलाई कसरी हुन्छ स्यालेरी बढाउनुको लागि बाध्य बनाउँथ्यो क्या। तर हामी भनेको यहाँ नेपालीहरू 2 वर्षदेखि बस्नुभएको दाजुभाइहरू हुनुहुन्छ होइन, चलिरहेको छ। हामी नयाँ आएकोले के भन्ने, कसरी अगाडि बढ्ने, धेरै गाह्रो भइरहेछ हामीलाई, यत्रो पैसा लगानी लाएर आएको छौँ। जो पहिला आउनुभयो धेरै सजिलो थियो उहाँहरूलाई, जस्तो तपाईँलाई अब 4 लाख 5 लाखमा होइन, हच्चे 5.5 लाख 6 लाख लगानी लाएर आउनुभएको थियो, उहाँहरूले पैसा उठाउन धेरै सजिलो थियो। 70,000 दिए पनि तपाईँलाई खाना बस्न दिएको थियो, पैसा उठाउन धेरै सजिलो थियो होइन। तर अहिले जो आउनुभएको छ 8 लाखसम्म तिरेर, अहिले अस्ति भर्खर नयाँ साथीभाइ आएको 8.75सम्म तिरेर आउनुभएको छ क्या। अस्ति भर्खर 10-15 दिन अगाडि नयाँ साथीभाइहरू आउनुभएको छ होइन, उहाँहरूले तपाईँलाई यही कम्पनीमा आउनुभएको छ 8.75सम्म तिरेर आउनुभएको छ क्या। अब कमाइ भने 70,000 हुन्छ होइन, तपाईँलाई अब 70,000मा तपाईँलाई अब महिनामा तपाईँलाई आफ्नो यताउति गर्दाखेरि होइन, आफ्नो दिनचर्या आफ्नो यताउति सामानहरू किन्दाखेरि यताउति खर्च हुँदाखेरि पनि 65,000 बच्छ क्या। 65,000 बच्ने वातावरण छ रोमानियामा। त्यही भएर सबैले बुझ्नुहोस् होइन, मजाले बुझेर कुन कम्पनीमा बरु धैर्य गरेर कुन कम्पनीमा आउँदाखेरि कस्तो खालको कम्पनीमा आउँदाखेरि चाहिँ राम्रो हुन्छ होइन, सप्लाई क्लिनिङ कम्पनीहरूमा राम्रो हुन्छ कि अब तपाईँलाई फ्याक्ट्री वर्कर वेयर हाउसहरूमा राम्रो हुन्छ, एग्रिकल्चरमा राम्रो हुन्छ, बुझेर मैले विभिन्न भिडियोहरू बनाएको छु, हेर्न सक्नुहुन्छ तपाईँहरू गएर होइन। तर रोमानियामा स्यालेरी बढ्यो भन्ने जुन एउटा हल्ला छ त्यसमा चाहिँ नपर्नु होला। बढ्या होला नबढ्या होइन म भन्दिनँ, मेरो कम आयो भन्दैमा अरूको पनि कम छ भन्ने मैले भने होइन। तर हामीले साइन गरे अनुसार यो कम्पनीमा हामीलाई, म जुन कम्पनीमा छु हामीलाई 3700मा साइन गरायो जुलाईमा, जुलाई पनि होइन जुनको अन्तिमतिर, अब जुलाईदेखि स्यालेरी बढ्छ भनेर। तर यो जुलाईमा स्यालेरी दिँदाखेरि हामीलाई त्यही 2500 मात्रै स्यालेरी आएको छ होइन। त्यही भएर धेरै जस्तो कम्पनी रोमानियामा होइन तपाईँलाई स्यालेरी धेरै कम छ, धेरै कम स्यालेरी छ रोमानियामा होइन। धेरै जस्तो कम्पनीहरूमा मलाई लाग्छ 75-80% कम्पनीहरूमा स्यालेरी कम छ क्या रोमानियाको। त्यही भएर होइन तपाईँहरू बुझेर आउनुहोस्, त्यत्रो पैसा पनि लगानी नगर्नुहोस्, मेन पावरसँग कुरा गर्नुहोस् होइन, राम्ररी कुरा गर्नुहोस्। यत्रो स्यालेरी छैन रोमानियामा, विभिन्न साथीभाइहरूले भनिराख्नुहुन्छ भिडियोहरूमा छ भन्नु होइन। तपाईँलाई विभिन्न तरिकाले आफ्नो तरिकाले कुरा गर्नुहोस्, यत्रो लगानी चाहिँ नगर्नुहोस् होइन। मेरो भनाइ चाहिँ अलिक सक्दो कम गरेर आफूले घटाउन खोज्नुहोस् होइन, बार्गेनिङ गर्न खोज्नुहोस् होइन, सक्दो आफूले स्यालेरी के भन्छ आफूले कम लागतमा आउन खोज्नुहोस् होइन, त्यो चाहिँ एकदम बेटर हुन्छ। नआउने होइन, आउनुहोस्, तर एकदम सकभर आफूले कसरी कम गर्न सकिन्छ, मेन पावरलाई कम गराउन सकिन्छ, आफ्नो अवस्था देखाएर आफ्नो बाध्यता देखाएर, आफ्नो समस्या देखाएर होइन, सक्दो कम गरेर आउनुहोस्। त्यसले गर्दा तपाईँहरूलाई राम्रो हुनसक्छ म भन्छु होइन। र रोमानिया आउन जो जो खोज्दै हुनुहुन्छ धेरै एक्सपेक्टेसन नगर्नुहोस्, धेरै एक्सपेक्टेसन नगर्नुहोस्। तपाईँहरू आएर यहाँ तपाईँलाई यहाँ बस्न सक्छु होइन, यस्तो अवस्थामा यति स्यालेरीमा बस्न सक्छु र यहाँ आएर तपाईँलाई कार्ड बनाएर या भोलिको दिनमा आफ्नो नजिकको कन्ट्रीमा कोही साथीभाइहरू हुनुहुन्छ भने त्यहाँ जाने सोच बनाएर आउनुहोस्, या तपाईँलाई यहीँ बस्ने सोच छ भने लङ टर्मको लागि तपाईँलाई बुझेर आउनुहोस्। यस्तो इन्भाइरोमेन्टमा बस्न सक्नुहुन्छ भने आउनुहोस्। यतिको स्यालेरीमा र यतिको सेवा सुविधामा हदसे कम भनेको तपाईँलाई मिनिमम स्यालेरी भनेको 70,000 हुन्छ, त्यति चाहिँ म कमाउँछु भनेर सोचमा आउनुहुन्छ भने, लङ टर्म सोच बस्ने सोचमा आउनुहुन्छ भने आउनुहोस् होइन। तर मैले भनेअनुसार एक्सपेक्टेसन कम गर्ने होइन, धेरै स्यालेरी हुन्छ धेरै हुन्छ भनेर सोचेर नआउनु होला होइन, बुझेर आउनु होला। त्यस्तो सोचेर आउनु भने तपाईँलाई नै भोलिको दिनमा गाह्रो हुन्छ, यति सोचिएको थियो यस्तो भयो भनेर आफूलाई पनि निराश हुन्छ होइन। त्यही भएर स्यालेरी कम हुन्छ, मेन पावरलाई सक्दो कम गर्न लाउने होइन, स्यालेरी एकदम कम गर्न के भन्छ लागत एकदम कम गर्न लाउने, त्यो भयो भने तपाईँहरूलाई सजिलो हुन्छ होइन। त्यही हो आजको भिडियो भनेको मेन मेरो मोटिभ भनेको तपाईँहरूलाई होइन, रोमानियामा स्यालेरी बढेर आयो भन्छ होइन, नयाँ एग्रिमेन्टमा साइन पनि गरेको हामीले पनि होइन, तर स्यालेरी आज मैले तपाईँहरूलाई देखाइदिइहालेँ। मेरो स्यालेरी फेरि आज आइसकेको छ र 2500 मात्र आएको छ होइन, यस्तो अवस्था छ। त्यही भएर बुझेर आउनु सबैजनालाई शुभकामना छ। म त आउनुहोस् भन्छु सबैजनालाई, सबले आउनुपर्छ, आफ्नो भविष्य बनाउनुपर्छ, कमाउनुपर्छ होइन। त्यही भएर होइन अहिले तपाईँलाई धेरैजना आइराख्नु भएको छ, धेरैजना एकदम एट्र्याक्ट हुनुहुन्छ नि त रोमानियामा, धेरैजना एट्र्याक्सन छ रोमानिया आउनलाई, धेरैजना आइ पनि राख्नु भएको छ। हाम्रै कम्पनीमा कति थपिराख्नु भएको छ र रोमानियाको विभिन्न सिटीमा नयाँ मान्छेहरू आइराख्नु भएको छ, विभिन्न कामहरूमा आइराख्नु भएको छ र कतिजना इन्टरभ्यू दिन गइराख्नु भएको छ। मसँग कतिजनाले म्यासेज गर्नुहुन्छ इन्टरभ्यू दिन जान आँटेको, कुन कम्पनीमा आउँदा हुन्छ बुझ्नलाई कतिले म्यासेज गरिराख्नु भएको हुनुहुन्छ होइन। सबैजना बुझ्नुहोस्, राम्रोसँग आउनुहोस् होइन, राम्रो होस् सबैको। जो जो इन्टरभ्यू दिन जानुभएको छ उहाँहरूले पनि राम्रो इन्टरभ्यू दिएर पास भएर उहाँहरूको पनि भिजा लागोस्, सबैलाई शुभकामना छ। र प्लिज मेरो यो कोही च्यानलमा नयाँ हुनुहुन्छ होइन, धेरैजना नयाँ भ्युवर्सहरू हुनुहुन्छ, प्लिज सब्सक्राइब गरिदिनुहोस् मेरो च्यानललाई होइन। अब केही नभने पनि युट्युबबाट यसो तपाईँहरूलाई सन्देश दिइरहेको छु होइन, युट्युब भिडियोहरू बनाइरहेको हुन्छु र तपाईँहरूलाई पनि केही जानकारीहरू पाइराख्नु भएको हुनुहुन्छ होइन। आफूले पनि मिहिनेत गरिरहेको छु, यो मिहिनेतको लागि प्लिज सबैले सब्सक्राइब गरिदिनु होला है। सब्सक्राइब गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् र माया गरिदिनुहोस्, मेरो भिडियोहरू हेरिदिनुहोस् है। केही नभने युट्युबबाट अलिअलि पैसा कमाउन सकौँ होइन, तपाईँहरूको साथ सपोर्टले। अब रोमानियामा आएर कमाउन यही हो, यति नै कमाइन्छ। अब युट्युबबाट बिस्तारै स्ट्रगल गरेर युट्युबबाट पनि कमाउने सोच छ है। तपाईँहरूको साथ सपोर्टले नै म अगाडि बढ्नेछु होइन। कृपया मेरो च्यानलमा जो नयाँ हुनुहुन्छ मलाई सब्सक्राइब गरिदिनु होला। हस् त, love you all, bye bye.